छौँ। हरेक परिवारहरू, अभिभावकहरू भाग्यमानी हुनुहुन्छ कि हाम्रो बच्चाहरू बढ्दैछन्, राम्रो कुराहरू सिकेर बढ्दैछन्। तसर्थ हामी त्यो कुराले मन प्रफुल्ल भएका छौँ पनि मलाई लाग्छ, उहाँले भन्दै हुनुहुन्छ।
天地之间最大的事情就是孝顺。
सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि आज हाम्रा बालबालिकाहरूले को क्यारेक्टर देख्दा अथवा यहाँको प्रस्तुति देख्दा तपाईँहरूको मन प्रफुल्ल भएको छ भने के क्वेसन मार्क्स गर्नुभयो, के तपाईँको क्यारेक्टरले गर्दा तपाईँको आमा बुवा खुसी हुनुहुन्छ? यहाँ तिनवटा पुस्ता जोड्नुभयो, हजुरको यो पुस्तालाई जोड्नुभयो, हजुरको अर्को पुस्तालाई पनि जोडिनु भयो। के तपाईँहरूको क्यारेक्टरले तपाईँहरूको आमा बुवा खुसी हुनुहुन्थ्यो, खुसी हुनुहुन्छ? यो क्वेसन हो उहाँले सोध्नु भएको।
今天我们孝顺父母亲，孩子也会跟我们学孝顺我们。
त्यस्तै उहाँले त्यही कुरा जोड्नुभयो। पक्का पनि तपाईँहरूले पनि आमा बुवाबाट धेरै कुरा सिक्नु भएको छ। त्यही कुरा तपाईँहरूको क्यारेक्टरमा छ र त्यही क्यारेक्टर अब तपाईँहरूको बालबालिकाले पनि सिक्नेछन् भन्ने कुरा उहाँहरू गर्दै भन्दै हुनुहुन्छ।
所以我们要感恩。
तसर्थ हामी के गर्नुपर्छ भन्दाखेरि हाम्रा आमा बाबुप्रति सधैँभरि कृतज्ञता प्रकट गरिराख्नु पर्दछ। त्यही कुरा हाम्रा बालबालिकाले आज सिक्दैछन् भन्दै हुनुहुन्छ।
我们的灵性都是一样的，我们的灵魂都是一样的。
उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि हाम्रो आत्मा सबैको एउटै हो, एकदम शुद्ध आत्मा छ। यही विभिन्न प्रकारका वातावरणले गर्दा हाम्रो आत्मा अशुद्ध हुँदै जाने हो। तसर्थ यस्ता कुराहरूलाई मध्यनजर गर्नुपर्छ है। हरेक क्रियाकलापहरूलाई मध्यनजर गर्नुपर्छ। हजुरले गर्नुभएको एक्टिभिटिज, हजुरले गर्नुभएको क्रियाकलाप आफ्नो बच्चाहरूमा पनि आउन सक्दछ। तसर्थ सधैँभरि एकदमै कन्सियस हुनुपर्छ है बालबालिकाको अगाडि भन्दै हुनुहुन्छ।